यो इन्डियन केरा होइन, नेपाली केरा हो।
यो चाहिँ नेपाली केरा हो। यो तपाईँको यो खालको केरा नेपाली केरा नि 20 रुपियाँ कोसा जस्तो पर्छ कि हामीलाई नै आउँदै।
इन्डियन केराहरू त अहिले बन्द छ है।
इन्डियन केरा बन्द छ, तर लुकेर चोरेर ल्याइरहन्।
अहिले के छ यो फलफुलहरू महँगो भएको छ भन्छ हो?
नहीं, हम बोले हिंदी, नेपाली नहीं आते ना।
हँ? तपाईँ इन्डियाबाट हो?
हाँ, इंडिया।
अभी यो कोला का कैसा है दाम दर्जन का?
10-20 रुपियाँ खानै पर्यो, ठाउँको भाडा तिर्नै पर्यो, त्यो भएर चाहिँ हामीले।
हो। हो।
400 बेचिरहेको छ यसले।
कहाँ हो?
400 400।
हेलो गाइज, हो सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइज, आज चाहिँ म यो फलफुल तरकारी बजारमा आएको छु। फलफुलमध्ये केरा चाहिँ एकदमै अत्याधिक महँगो छ, 400 रुपियाँ दर्जनसम्म पर्छ भनेर हल्ला छ बाहिर। म आफूले त सोधेको छैन, किन यति धेरै महँगो भयो भन्ने कुरा थोरै सुनेको। इन्डियन केराहरू बन्द भएको छ भनेर, त्यो कतिसम्म साँचो हो र एक दर्जन केराको अहिले थोक तथा खुद्रा मूल्य कति पर्दो रहेछ गाइज? म एकचोटि यो काठमाडौँको धुम्बाराहीको तरकारी फलफुल तथा तरकारी बजारमा आएको छु। म हजुरहरूलाई केही व्यापारीहरूसँग कुरा गरेर सोध्छु के भन्नुहुन्छ उहाँहरूले, किन बढेको रहेछ केराको मूल्य है त गाइज? हजुरहरू हेर्दै गर्नुहोला। सर नमस्कार।
नमस्कार हजुर,
सर हजुरको शुभ नाम?
मेरो रुद्र घिमिरे।
यो हजुरको धुम्बाराही फलफुल हजुरको सब्जी मन्डीमा हजुरको यो होलसेल है?
धुम्बराई सब्जीको होलसेल भन्नाले होलसेल प्लस रिटेल हो हाम्रो यहाँ।
यो अहिले फलफुलहरूमा यो लडाइँपछि जुन मध्य एसियामा भएको यो लडाइँले गर्दा तेलहरू बन्द भइरहेछ, कम आइरहेछ, महँगो भइरहेछ, अनि यो फलफुलहरूमा कति असर परेछ?
हजुर हजुर हजुर। फलफुलमा असर हल्का भाडाको महँगाइले गर्दा थोरै अन्य सामानमा थोरै बढ्या हो। केराको चाहिँ कस्तो भने हाम्रो नेपालमा फलफुल केरा छैन र इन्डियन केरा रोक लगाएकोले गर्दाखेरि चाहिँ केराको मूल्य अलिकति वृद्धि भएको हो।
हजुर हो।
अरूमा त त्यस्तो खासै छैन, थोर बहुत अब 10-20 रुपियाँ तलमाथि त भइहाल्छ होइन। अरूमा त्यस्तो छैन। केरा चाहिँ तपाईँको इन्डियन केरा नआएको कारणले नेपाली केरा अब तपाईँको उयो यस्तो केरा नि अहिले हामीले नै 14-15 रुपियाँको कोसा तिरेर ल्याउनु पर्छ यो तलको मसिनै केरा।
हजुर, यो सानो केरा चाहिँ
14-15 रुपियाँ हामीले नै तिरेर ल्याएर बेच्न पर्छ।
के अरे अहिले यो इन्डियन केरा होइन, नेपाली केरा हो?
यो चाहिँ नेपाली केरा हो। यो तपाईँको यो खालको केरा नेपाली केरा नि 20 रुपियाँ कोसा जस्तो पर्छ कि हामीलाई नै आउँदै।
अहिले केजीको कति हो यो केरा? अहिले केजीको कति हो यो केरा?
केजी भन्दा नि हामी दर्जनले बेचिरहेको छ।
दर्जन।
दर्जनको यो ठुलोवाला 300, 280, 300, यो सानोवाला 180, 200 त्यस्तै छ।
मैले सुनेको बजारमा 400सम्म पुग्यो भनेर सुने के।
400 होइन, मैले बेचेको चाहिँ हामीले बेचेको चाहिँ 300सम्म चाहिँ राम्रो ठुलो केरा राम्रो आएको बेला हामीलाई नि महँगै परेर आएको हुन्थ्यो 300सम्म। त्यसो दर्जनमा 20-30 रुपियाँ नाफा राखेर बेच्ने हो होइन।
हजुर,
300सम्म चाहिँ हामीले नि बेचिरहेका छौँ। त्योभन्दा माथि चाहिँ मलाई थाहा छैन।
यो खुद्रा हो कि 300?
खुद्रा हो 300,
होलसेलमा अलिक सस्तो मिल्छ।
होलसेलमा 10-20 रुपियाँ कम पर्छ। त्यस्तो खासै धेरै फरक।
अरू जस्तै यो स्याउहरू, यो किवीहरू छ, यो पहिलाकै जस्तो नर्मल हो कि अलिकति बढेको छ?
त्यस्तै हो नर्मल स्याउ किवीहरू त नर्मल त्यही मूल्य नै छ, त्यस्तै हो।
अहिले बढेको चाहिँ केरा।
विशेष बढेको अहिले केरा हो।
हजुरलाई जानकारी भएको अनुसार चाहिँ केरा किन बढेको, किन रोक्यो?
केरा तपाईँको हाम्रो नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने भनेर अहिलेको सरकारले चाहिँ ब्यान गरेको छ इन्डियन केरा।
रोग लागेको त होइन है?
रोग सोग त्यस्तो त केही थिएन, पछाडि केही ऊ भन्ने कुरा पनि आएछ, के हो त्यो हामीलाई नि एक्ज्याक्ट त थाहा भएन होइन। हामी आफै डाइरेक्ट इम्पोर्ट गरेर बेच्दैनौँ, हामीले यहाँ अरूले इम्पोर्ट गरेकै सामान ल्याएर बेच्ने हो।
इन्डियन केरामा हजुर।
त्यो भएर यसको बारेमा विस्तृत जानकारी चाहिँ भएन मलाई पनि।
हस्, कुरा गरिदिनु भयो, धन्यवाद हजुरलाई।
350। हस्, धन्यवाद।
कति कतिको छ भाइ?
हजुर, यो 250, 350।
4-5 केजी नभए अलिअलि मिलाइदिनुहोस् है।
त्यो तपाईँलाई 5 केजी लाँदा अर्को कार्टुनबाट राम्रो स्याउ दिन सकिन्छ, रेट चाहिँ त्यही पर्छ। तपाईँलाई क्वालिटी चाहिँ बरु राम्रो चाहिँ हात दिन सक्छु।
250 चाहिँ पर्छ, 280ले बेच्ने स्याउ हो, त्यहाँ नराम्रो भएकोले मैले 250 भने हो होइन। हजुरलाई तपाईँलाई राम्रो कार्टुनबाट दिन्छु, रेट चाहिँ 250 नै पर्छ। 4-5 केजी लाँदाखेरि, थोरै लाँदा त त्यहाँबाट 280, 5 केजी लान्छु भन्नुभएको। हजुर हुन्छ।
कसो कार्टुन भनेपछि यो छानेर लैजाऊ भने चढाउनुलाई त हो त्यहाँ राख्नुलाई।
हजुर सुन्तला यो 350।
250, यो पनि त्यो पनि 250, यो छान्न मिलेन त।
हजुर यो 700 रुपियाँ केजी छ दिदी। हजुर मिलाएर हो, हजुर मिलाएर, त्यस्तो रेट बढी भन्दैनौँ यहाँ, ठिक्क रेट भनेको हुन्छ, फरक पर्दैन भाइ। यो 250 होइन, धेरै लाने भएकोले चाहिँ तपाईँहरूलाई 250 भनेको क्या।
यो कुन कसरी छ यो दर्जनको?
कस्तो महँगो है केरा भाइ।
महँगो त केरा महँगो होइन, अब यहाँ के हो महँगो भने अब आर्थिक महँगो हो।
सर नमस्कार, यो केराको मूल्य अहिले अत्याधिक छ भन्छ, के छ, मूल्य बढेको हो?
नमस्कार। ए धुमरा बढ्न त बढेको हो, नेपाली केरा हो यो।
हजुर।
नेपाली केराको मूल्य 180, 150, दर्जनको 180, 150।
ए इन्डियन केराहरू त अहिले बन्द छ है?
इन्डियन केरा बन्द छ, तर लुकेर चोरेर ल्याइरहन् बजारमा।
ए ए
अब त्यो सबै उ गरेर ल्याइरहन् क्या लुकाएर, भन्सार छलेर दुई नम्बरी गरेर ल्याइरहन्।
ए त्यही भएर झन् महँगो होला।
अब रोक्या भने सरकारले, तर बजारमा छ्यापछ्यापी इन्डियन केरा छ, त्यो अलिक महँगो बेचेछन्, 300, 350मा बेचेछन्।
ए ए ए खुद्रा 350।
हामी चाहिँ नेपाली केरा, सबै नेपाली केरा बेचिरह, त्यहाँ घडीहरू पनि देखाइदिनु सबै।
हजुर हजुर हजुर। भन्नु नि सर, भन्दै गर्नुहोस्।
हामी चाहिँ लोकल केरा बेचिराखौँ।
हजुर
लोकल केरा 13-14 रुपियाँ कोसा बेचिराख।
पर्छ है।
लोकल केरा।
खास बन्द चाहिँ किन भएको सर, यो इन्डियन केराहरू किन बन्द भएको?
यो मैले जाने अनुसार चाहिँ, मैले थाहा पाए अनुसार चाहिँ अब नेपाली केरालाई प्रोत्साहन दिने भनेर बन्द गरेको।
हजुर।
अब भदौ र साउन र भदौ हाम्रो नेपाली केरा हुन्छ होइन।
ए ए
अनि अब किसानले आन्दोलन गरे भनेर साउन र भदौलाई बन्द गरेको।
अँ
अनि साउन र भदौको लाई उनीहरूले अब सनै बन्द गरिदियो क्या।
ए ए
खास चाहिँ साउन र भदौ किसानी नेपाली केरा बेच्नलाई बन्द गरेको हो।
अँ
अहिले चाहिँ अब सबै केरा बन्द गरिसक्यो।
मैले चाहिँ समाचार पढेको थिएँ, इन्डियन केरामा चाहिँ रोग आएको भएर अहिले सरकारले बन्द गरेको छ, त्यही भएर नेपाली प्रोडक्ट चाहिँ कम छ, नेपाली उत्पादनहरू कम भएको कारणले महँगो भयो भन्छ।
गाइज, अहिले चाहिँ म
होइन, के रोग आयो भने त्यो इन्डियन केरा आइरहेको त जति भने नि।
खुद्रा फलफुल पसलमा आइपुगेको छु कपनमा।
ए
के
अब भन्सार
ए
भन्नुहुन्छ त्यहाँको साउजीले है त,
पो भएर आएन त, नत्र त केरा त आइरह
ए
सुन्नुहोस् है के
त,
ए त्यही भएर
भन्नुहुन्छ रहेछ।
जति भने नि आइरह बजारमा जताततै के नेपाली केरा आइरह, इन्डियन केरा आइरह।
ए ए हजुरले चाहिँ राख्नु भएको छैन?
हामीले चाहिँ राखे होइन, हामीले चाहिँ नेपाली केरा बेचिरह।
ए ए ए ए सर, अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो गोर्खाली फलफुल हो मेरो, धुम्बाराई बजारमा।
हजुर, धुम्बा राई होइन त? ए ए ए हस् सर, कुरा गरिदिनु भयो, धन्यवाद हजुरलाई।
धन्यवाद।
राख्नु कतिमा आउँछ?
नमस्ते साहुजी,
नमस्ते।
अहिले के छ यो फलफुलहरू महँगो भएको छ भन्छ हो?
नहीं, हम बोले हिंदी, नेपाली नहीं जानते ना आप लोग।
तपाईँ इन्डियाबाट हो?
हाँ, इंडिया वाला।
अभी यो कोला का कैसा है दाम दर्जन का?
केला 200, 180, 90 ऐसे चल रहा है केला।
ये कौन इंडियन का नेपाल का?
ये भी नेपाल का ही केला है।
नेपाल का। इंडियन कोला नहीं है इधर में, क्यों बंद किया?
नहीं, बंद हो गया। अब वो उसके बारे में नहीं बोल पाएंगे अब।
क्यों?
अब ये पता नहीं है क्यों बंद हुआ।
क्या?
सरकार बंद किया है ये मालूम है।
ओ सरकार बंद किया?
हाँ, किसान आंदोलन किया था ना, इसको लेकर सरकार बंद किया है केला।
हाँ हाँ। ओ हाँ।
नेपाली केला बिक्री के लिए ना, वो इंडियन केला बंद किया। इंडिया केला के अगर बंद होगा ना तो नेपाली केला बिक्री होगा, इंडिया केला आएगा तो फिर नेपाली बिक्री नहीं हो पाएगा। इसकी वजह से हमको ऐसे ही लग रहा है, मतलब सुनने में।
ओ अभी तो ये नेपाली केरा दर्जन का कितना है भाई?
नेपाली केला भी वही 200, 190 ऐसे चल रहा है दर्जन।
290।
हाँ, नहीं, 200, 190, 180 चल रहा है ऐसे दर्जन को।
ओ ओ ये छोटा वाला
ये छोटा वाला की बात कर रहे हैं।
ये
ये वाला 250।
250। ये नेपाली है इंडियन?
ये भी तो इंडिया नेपाली का है, लेकिन तराई साइड का है।
कोई व्यापारी बोल रहा है वो क्या छुपा के छुपा के लेके आ रहा है?
नहीं, उसके बारे
इधर भी इंडियन कोला मिलेगा?
नहीं, इसके बारे में हम नहीं बोल पाएंगे। अब छुपा के आ रहा है, कैसे आ रहा है, हम तो काली माटी जाते हैं, लेकर आते हैं।
मिल तो मिलेगा ना?
हाँ,
मिलेगा ना?
केला।
हाँ, उपलब्ध है ना?
केला यही सब मिल रहा है अभी, वो जो इंडिया के केला नहीं मिल रहा है, इंडिया केला बंद हो गया।
ओ, इंडियन केला। ओ।
जो कार्टून में आता है ना, वो केला बंद हो गया, यही केला मिल रहा है।
हाँ हाँ हाँ, धन्यवाद भाई। आपका नाम क्या है भाइ?
मेरा परवेज आलम।
ओ, इंडियन कुन जग्गा से?
मेरा इंडिया मुजफ्फरपुर पड़ता है डिस्ट्रिक्ट।
ओ, धन्यवाद। गाइज, अहिले चाहिँ म यो नक्सालको फलफुल तरकारी बजारमा आएको छु। यहाँ म सोध्दैछु है त पसलेसँग केराको दर्जनको कति पर्दो रहेछ।
कतिवटा अर्डर हाल्नु छ मैले?
29वटा केरा हुन्छ, 29 भयो भने हुन्छ।
24वटा मात्रै
तिसै हाल्नु भयो।
हेलो भाइ, यो कुन ठाउँ हो?
हेलो दाइ, यो नक्साल हजुर वडा तरकारी बजार,
नक्सालको फलफुल तरकारी। ए, यो कुन केरा हो? इन्डियन केरा हो कि नेपाली केरा हो?
यो नेपाली केरा हो।
नेपाली केरा हो।
हजुर, दर्जनको 300 रुपियाँ।
दर्जनको 300 रुपियाँ।
हजुर,
अनि इन्डियन केराहरू पाउँछ कि पाउँदैन?
अहिले पाइरहेको छैन, अहिले त्यही नभएर महँगो भएको।
ए, किन नपाएको?
अब खै सरकारले आउन नदिएको भन्छ।
सरकारले नदिएको रे?
हजुर,
रोगसोग लागेर त होइन नि?
रोकसोक लाएर होइन, अब खै उतैबाट आउन नदिएको भन्ने।
यत्रो दिन खाँदै रोग लाग्यो।
ए, तर पाउन त पाउँछ भन्छ त लुकी।
पाउनु चाहिँ पाइरहेको छैन, अब कोही कोहीले अब लुकाइ छुपाइ बेचिरहेको थाहा भएन, हामीले चाहिँ पाएन।
ए, तपाईँले यो कुन केरा हो? नेपाली केरा हो, तर कुन केरा हो यो?
हजुर, यो मालभोग।
राम्रो छ, मालभोग केरा हो।
हजुर हजुर,
दर्जनको 300 रुपियाँ। अनि यता परतिर भएको केरा चाहिँ कस्तो 200 कति लेखिरहेछ?
उसको पनि अब नेपाली नै होला, अब उसको सस्तो पायो होला, इन्डियन कि
स्टकमा राखेको हुन्छ
ए
स्टकमा राखेको कोल्ड
नि त्यो
ए ए ए
स्टोरहरूको।
सामानहरू चाहिँ अब कुनै कुनै वेस्टेज हुन्छ, अब आधी बिग्रेको हुन्छ, अब सस्तोमा अलिकति कटाइदिउँ भन्ने हिसाबले अहिले सस्तोमै बेचिन्छ।
अँ ए ए ए ए ए ए ए
अब यो हामीले अलि महँगोमै किनेर ल्यायो, 10-20 रुपियाँ खानै पर्यो, ठाउँको भाडा तिर्नै पर्यो, त्यो भएर चाहिँ हामीले चाहिँ अब 300 रुपियाँ दर्जनले बेचिरहेको छ।
हो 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 ए ए ए हस्, कुरा गरिदिनु भयो, धन्यवाद।
हस्, thank you. चार सय बेचिरहेको छ यसले यसले 400 400 खाले।
कहाँ हो अङ्कल? अरूभन्दा यो केरा अहिले महँगो भएको छ नि त, के कारणले भएको छ भनेर बुझ्नलाई हो कि?
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा
मलाई अलि थाहा नभएर हो।
त्यस्तो चाहिँ नगर्नु ल, भरे न्युज बनाउनु पर्छ भने थाहा त किन नहुनु।
हो हो, अगाडि पनि हजुरकै हो। कस्तो खतरा रहेछ क्या केरा त आम्मामा। साउजी नमस्कार, व्यस्त हुनुहुन्छ रहेछ
काम छैन।
अहिले। यो केराको कति पर्छ दर्जनको?
200, 180, 250 हेरी हेरी छ।
यो नेपाली केरा हो कि यो इन्डियन केरा हो?
नेपाली।
नेपाली केरा हो। इन्डियन केरा अहिले पाइँदैन। किन बन्द गरेको? हाम्रो नेपाली सरकारले बन्द गरे हो?
नेपालले खाओस्, नेपाली खाओस् भनेर।
ए ए ए अनि महँगो हुन्छ, अनि कसरी किनेर खान सक्ने त है हामी जस्तो गरिबहरूले?
महँगो भयो त खाइहाल्छ नि, अब नपाएपछि त्यही त हो।
नपाएपछि जसरी खान मन लाग्यो भने खानु पऱ्यो होइन।
खानु मन लाग्यो खाने, नखायो भने नखाने, त्यही हो।
इन्डियन केरा आयो भने कति पर्छ?
इन्डियन केरै छैन।
के छैन है। यो यसो हेर्दाखेरि त इन्डियनै जस्तो पनि देखिने, यिनीहरू त इन्डियन हो कि जस्तो पनि देखिने, नेपाली नै हो।
होइन, नेपाली हो, तराईको।
ए, त्यो रोग लागेर इन्डियन केरामा रोग लगाएर रोक लगाएको बन्द गरेको भन्ने सुनेको हो कि होइन?
खोइ हो हो रहेछ,
त्यस्तो भन्ने समाचार मैले सुनेँ कि
मैले पनि सुनेको थिएँ।
के पानारा के के भन्ने रोग लागेर बन्द भएको छ भनेर सुने, तपाईँहरूलाई त थाहा हुन्छ नि त।
हामीलाई त कसरी थाहा हुन्छ? हामीलाई त सानो व्यापारी, हामी ठुलो व्यापारी थोरै हो।
कालीमाटीबाट ल्याउनुहुन्छ कि कहाँबाट?
कालीमाटीबाट
ए कुलेश्वर, ए कुलेश्वरबाट है।
कुलेश्वर।
अहिले नेपाली केरा 250 कि 180?
180, 250, कुनै कुनै 200, 150।
त्यसको साइज हेरेर पनि हुन्छ।
अलिक कालो कालो भयो भने अलिक सस्तो, के गर्ने,
ए अलिक पुरानो हुँदै भयो भने, फ्रेस भयो भने महँगो।
अलिक महँगो बेच्छ।
ए हस् साहुजी, कुरा गरिदिनु भयो, धन्यवाद हजुरलाई। गाइज, हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आजलाई बाई बाई।